NEB grade 12 2024 2081 अनिवार्य नेपाली नयाँ पाठ्यक्रम विषयको प्रश्नपत्र समय 3 घण्टा पूर्णाङ्क 75 विषय कोड 0021A। Question number 1। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या समेत देखाउनुहोस्। मार्क्स 3। पोखरा पर्यटकीय दृष्टिले नेपालको सुन्दर सहरमा गनिन्छ। हरेक नेपाली त्यहाँ पुगेपछि स्वर्गीय आनन्दको अनुभव गर्दछन्। शब्दहरू पर्यटकीय, सुन्दर, नेपाली। प्रश्न नम्बर 2। दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। पढ्नुहोस् र शुद्ध गरी लेख्नुहोस्। मार्क्स 3। क्वेसन नम्बर 3। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2। क। दिएको अनुच्छेदबाट एउटा परिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। भूगोलमा अक्षांश र देशान्तरका विषयमा पनि अध्ययन गर्नुपर्छ। विद्यार्थीहरूले खुरुखुरु पढ्नुका साथै वैज्ञानिक अनुसन्धान र आविष्कारका विषयमा समेत चासो दिँदा म खुसीले गदगद हुन्छु। ख। दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। हुने हार दैव नटार भन्छन्। सधैँ निराश हुनुभन्दा आफ्नो नाक राख्ने कामतिर लागेर हुने बिरुवाको चिल्लो पात भन्ने कुरालाई पनि त मनन गर्नु पर्यो नि। हामी सबै आफ्नो टाउको जोगाउने कुरामा पनि सचेत त बन्नै पर्यो। प्रश्न नम्बर 4। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस्। मार्क्स 3। त्यो केटो 81 बाटामा लड्यो अनि हामी नजिकै गयौँ। हामीले एम्बुलेन्स झिकायौँ। अस्पताल लगेर उपचार गरेपछि उसको होस खुल्यो। शब्दहरू त्यो, अनि हामी, एम्बुलेन्स, लगेर, खुल्यो। प्रश्न नम्बर 5। दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। मार्क्स 2। शीतल वायुमा आनन्द मान्दै कम्प्युटर चलाउँदै गरेको हर्कले जीवनमा आत्मीय मित्र फेला पारेपछि उसलाई एउटा मोबाइल र ब्याग पनि उपहार दिएको रहेछ। प्रश्न नम्बर 6। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 3। क। दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस्। प्रत्येक मानिसले जीवन सुखमय बनाउने सपना बुनेको हुन्छ। ऊ सुनौलो भविष्यको सपना पुरा गर्न निरन्तर सङ्घर्ष गर्छ। सत्कर्मबाट प्राप्त सफलता र सम्पत्ति अत्यन्त प्यारो हुन्छ। सफलता प्राप्त गर्न चाहनेले कठिनतम परिस्थितिको पनि सामना गर्नुपर्छ। ख। दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउनुहोस्। जगन्नाथ र पुरुषोत्तमले आवश्यक मालताल जोडजाड गर्न सोह्रखुट्टेमा भेटघाट गर्ने सरसल्लाह गरेछन्। मुसलधारे पानीमा रुझेर पनि उनीहरूलाई भेट्न गरगहनाले सजिएर ठुल्न्यामा र भान्दाई टुप्लुक्क आइपुग्नु भएछ। प्रश्न नम्बर 7। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4। क। ले लाई बाट देखि को रो नो र मा विभक्ति चिन्ह प्रयोग गरी आफूले गरेको रमाइलो यात्रालाई चारवटा वाक्यमा वर्णन गर्नुहोस्। ख। दिएको अनुच्छेदमा दिएका वाक्यहरूलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। मेरो भाइ विद्यालय जान्छ। ऊ असल र ज्ञानी छ। बहिनीहरू मिलेर बस्छन्। उनीहरूले परिवारको इज्जत राखेका छन्। प्रश्न नम्बर 8। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4। क। सामान्य भूतकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मातृभूमिका बारेमा चार वाक्यको एक अनुच्छेद लेख्नुहोस्। ख। वाक्य परिवर्तन गर्नुहोस्। पवन कृषि व्यवसायमा लागेको छ। उसले बहुवर्षे बाली रोपेको छ। ऊ तरकारी व्यवसायबाट मनग्गे आम्दानी गर्छ। उसले परिवारमा खुसी बाँडेको छ। प्रश्न नम्बर 9। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4। क। दिएका चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। आदिकवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन्। भानुभक्तले रामायण लेखे। उनले नेपाली भाषा र साहित्यको सेवा गरे। उनको नाम नेपाली साहित्यमा अमर छ। ख। दिएका अप्रत्यक्ष कथनका वाक्यहरूलाई प्रत्यक्ष कथनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। कृष्णले मुनासँग पुस्तकालय जाने प्रस्ताव राख्यो। मुनाले हुन्छ भनेर स्वीकृति जनाई। धनमायाले आफू पनि पुस्तकालय जान चाहेको बताई। हर्कबहादुरले उनीहरूसित आउनुको कारण सोध्यो।
पुस्तकालय
प्रश्न नम्बर 10। दिएको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 5। प्रश्नहरू। क। मानव अधिकार किन आवश्यक छ? ख। मानव अधिकारको सम्मान कसको सरकारको विषय हो? ग। प्रजातन्त्र र मानव अधिकारका बीचमा कस्तो सम्बन्ध हुन्छ? घ। मानव अधिकारको सम्मानका लागि सरकारले के गर्नु आवश्यक छ? ङ। मानव अधिकारको अवहेलना हुन नदिन कुन कुरामा ध्यान दिनु आवश्यक छ? प्रश्न नम्बर 11। दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिप्पणी गर्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस्। मार्क्स 2 + 3। प्रश्न नम्बर 12। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4।
क, हालै बजारमा आएको मयूर नामक साहित्यिक पत्रिकाको प्रचार प्रसारका लागि आवश्यक पर्ने विज्ञापनको नमुना तयार पार्नुहोस्। ख, सुन्दरनगर सामुदायिक वन उपभोक्ता समिति झापाले वार्षिकोत्सवका अवसरमा गर्न लागेको वृहत वृक्षारोपण कार्यक्रमको बैठक निर्णय तयार पार्नुहोस्। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 5। तपाईँ संलग्न कुनै सामाजिक संस्थाले सम्पन्न गरेको एक दिने सरसफाइ कार्यक्रमलाई समेटी 150 शब्दसम्मको प्रतिवेदन लेख्नुहोस्। ख, सामाजिक सञ्जालको दुरुपयोग शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस्। प्रश्न नम्बर 14, कुनै एकको व्याख्या गर्नुहोस्। मार्क्स 4। क, यो तो आउँछ तो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। ख, वास्तवमा सभ्यता भनेको जाति, भाषा र संस्कृतिको समष्टि हो। प्रश्न नम्बर 15, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4। क, दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्नहरू। क, दमयन्तीको मनोदशा किन उल्लासमय भयो? आ, माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ? ख, दिएको संवादांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू। अ, जाति र भाषाभित्र के के कुरा रहेका हुन्छन्? आ, हाम्रो समाज कसरी विविध सभ्यताको समाज हो? प्रश्न नम्बर 16, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4। क, मातृत्व कथामा सुबोधले ममताका छोराछोरीलाई हप्काउनु उपयुक्त हो वा होइन? प्रतिक्रिया लेख्नुहोस्। ख, लेखकका सहयोगी बनेर पाटन पुगेका भरियाहरू भोलिपल्ट डडेलधुरा जान किन नमानेका होलान्? घनघस्याको उकालो काट्दा पाठकका आधारमा प्रतिक्रिया लेख्नुहोस्। प्रश्न नम्बर 17, कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। मार्क्स 8। क, एक चिहान उपन्यासका पात्र नानी थङ्कु र रञ्जना देवीका चरित्रको तुलना गर्नुहोस्। ख, हकिङले मानवीय चेतनाका उचाइमा पुर्याउन के कस्ता कामहरू गरेका छन्?
स्टिफन
विलियम हकिङ पाठका आधारमा विवेचना गर्नुहोस्। प्रश्न नम्बर 18, कुनै एक शीर्षकमा कम्तीमा 250 शब्दसम्मको निबन्ध लेख्नुहोस्। मार्क्स 8। क, वन जङ्गलको महत्त्व। ख, स्वस्थ खाना स्वस्थ जीवन। ग, मलाई मनपर्ने पुस्तक। कक्षा 11 12 का जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together 1M को playlist +2 class 11 and 12 question paper and material and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको सहायताले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रोसँग दिनुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्दै जानुहोला र तपाईँको कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।